सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। Xiaomiले नेपालमा भर्खरै लन्च गरेको छ आफ्नो लेटेस्ट डिभाइस Redmi 6A, जुन Redmi 6 को लाइट भर्जनको रूपमा आउँदछ र यसमा 18:9 एस्पेक्ट रेटियोको डिस्प्ले स्क्रिन, मिडियाटेकको Helio 822 quad core processor, AI face unlock जस्ता केही ग्रेट फिचर्स रहेका छन् र यसको मूल्य 13,000 रुपियाँ मात्र रहेको छ। र यसमा अरू के के फिचर्सहरू रहेका छन् जान्नेछौँ यो भिडियोमा। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यू कुरा गर्दा फोनको राइट साइडमा माथि भोल्युम अप डाउन र तल पावर र अनलक बटन रहेको छ भने फोनको लेफ्ट साइडमा सिम स्लट रहेको छ र फोनको माथि 3.5 एमएमको हेडफोन ज्याक र सेकेन्डरी नोइज क्यान्सलेसन रहेको छ र फोनको तल युएसबी चार्जिङ पोर्ट, माइक्रोफोन रहेको छ भने फोनको पछाडि single rear camera, LED flash र तल स्पिकर दिइएको छ र यो फोनमा फिङ्गरप्रिन्ट सेन्सर भने दिइएको छैन। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 145 ग्रामको फोनमा 18:9 एस्पेक्ट रेटियोको 5.45 इन्चको IPS LCD HD plus display screen रहेको छ, जसको रेजोल्युसन 720 बाई 1440 पिक्सल रहेको छ। प्रोसेसर फोनमा मिडियाटेकको Helio 822 quad core processor दिएको छ, जुन 12 नानोमिटर टेक्नोलोजीमाथि बनेको छ। क्यामेरा फोनमा 13 मेगापिक्सलको सिङ्गल रियर क्यामेरा दिएको छ भने जसको एपर्चर f2.2 रहेको छ र क्यामेरा फिचर्सहरूमा standard HDR, low light photo enhancement, dust mode, scene selection आदि रहेका छन् र फोनमा 5 मेगापिक्सलको f2.2 aperture भएको फ्रन्ट क्यामेरा दिइएको छ र फ्रन्ट क्यामेरा फिचर्समा portrait mode, beautify, standard HDR, face unlock, edge recognition, selfie timer आदि रहेका छन्। ऱ्याम रोम यो फोन नेपालमा 2 GB RAM, 16 GB internal मेमोरीको साथमा उपलब्ध छ। Operating system phone MIUI 9.6 based Android 8.1 Oreo operating सिस्टमको साथमा आउँदछ। ब्याट्री यो फोनमा 3000 मिली एम्पायरको ब्याट्री दिइएको छ र फोन ब्ल्याक, ब्लू र गोल्ड गरी डिफ्रेन्ट तीनवटा कलरमा उपलब्ध हुनेछ। यो फोनको प्रोजको कुरा गर्दा यसमा 18:9 एस्पेक्ट रेटियोको LCD HD plus display दिएको छ, जुन यसको एउटा प्लस पोइन्ट हो भने यसमा AI face unlock features पनि रहेको छ र यो फोनमा ड्युअल 4G SIM support गर्दछ, त्यो पनि यसको एउटा प्लस पोइन्ट हो भने यसको कन्समा यसमा दिएको डिस्प्ले ओन्ली HD plus मात्रै हो, जुन फुल HD plus होइन। मिडियाटेकको Helio 822 quad core processor दिएको छ, जुन गेमिङको लागि त्यति पर्फेक्ट होइन। हेभी ग्राफिक्स गेम खेल्नको लागि यो डिभाइस त्यति उपयुक्त हुने छैन र कम्पनीले अर्को कुरा यसमा फिङ्गरप्रिन्ट सेन्सर पनि दिएको छैन, जुन यो डिभाइसको अर्को कन्स हो। र यो फोन नेपालमा ओन्ली 2 GB RAM र 16 GB internal स्टोरेजको साथ मात्र उपलब्ध हुन्छ, त्यो पनि एउटा यसको कन्स हो, किनभने 2 GB RAM र 16 GB internal storage भनेको 2018मा आउँदा एकदमै कम हो, जसमा तपाईँ दुई चारवटा एप्लिकेसन, दुई चारवटा गेम इन्स्टल गर्नुभयो भने मेमोरी फुल भनेर यसले छिट्टै देखाउँछ र मेमोरी कार्ड हालेर तपाईँ आफ्नो स्टोरेज त एक्सपेन्सन गर्न सक्नुहुन्छ, तर ऱ्याम एक्सपेन्सन गर्न सक्नुहुन्न। 2 GB RAM भनेको अहिलेको समयमा आएर एकदमै थोरै हो र नेपालमा यो डिभाइस 12,999 यानि कि 13,000 रुपियाँमा उपलब्ध हुनेछ र यो डिभाइस सेप्टेम्बर 30 यानि कि असोज 14देखि बजारमा उपलब्ध हुनेछ। यो थियो रेडमीको 6A को स्पेसिफिकेसन र रिभ्यू। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।